हेलो, गुड मर्निङ, नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा म फेरि पनि धरान बजारबाट सुरु गरिसकेको छु बिहानै। र धरान बजार चाहिँ एकदम सुनसान अवस्थामा छ यतिखेर। र यो सुनसान अवस्थामा अहिले भिडियो पनि सुरु गरिहालेँ। यही हाम्रो माछा भौडीबाट मैले भिडियो सुरु गर्दै गर्दा अहिलेको स्थिति चाहिँ यहाँ एकदम सुनसान छ बिहानको समय। र आजको भिडियोमा के कस्तो हुन्छ साथीहरू, हेरेर सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो मित्रहरूले एकदम मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको स्थिति चाहिँ एकदम सुनसान छ। र यो चाहिँ माछा भौडी एकदम फटाफट सफारीहरू कुदिरहेछ। यतापट्टि भने सदन रोड जाने बाटो, यता चाहिँ धानचोक। ल साथीहरू, म चाहिँ यहाँनिर मेरो मोबाइलको स्ट्यान्ड बनाउनको लागि आएको छु। र यहाँनिर मोबाइलको स्ट्यान्ड बनाएर अब जान आँटेको। यहाँनिर चाहिँ पहिलाको मेरो गाडीमा चाहिँ मैले बनाएको थिएँ, त्यो चाहिँ मैले गाडी अलिकति समस्या र मैले बिक्री गरिदिएँ। र अहिले चाहिँ यहाँ मोबाइलको स्ट्यान्डको लागि मैले यहाँ तयार गरेको छु। यहाँनिर बनाइसकेँ, यहाँनिर बाँकी अलिकति जोड्नु मात्रै छ। अब भने मेरो मोबाइलको स्ट्यान्ड बनिसके पछाडि म रोडतिरको भिडियोहरू पनि लिएर आउनेछु। यहाँनिर आफै लागि परेर एकदमै पसिनै पसिना, घमौरो पनि आएको छ, यहाँ बनाएर आएको छु। अनि यहाँ म ग्रिलमा आएको छु थोरै जोड्नको लागि। र जोडेर म तपाईँहरूलाई देखाइदिनेछु। अनि यहाँ बनाउँदै हुनुहुन्छ हाम्रो साहुजीले, बनिसकेपछि म तपाईँहरूलाई देखाउनेछु है त। र भोलिदेखि मेरो भिडियो चाहिँ तपाईँको रोडतिरको पनि आउनेछ है त। यहाँनिर ग्रिल छ, यो हाम्रो ग्रिल चाहिँ सङ्गम चोक छेउमा छ। हेर्दै गर्नु, यहाँ बनाउँदै हुनुहुन्छ। यहाँनिर मेरो स्ट्यान्डको चाहिँ बन्दैछ, यहाँ स्ट्यान्डको बनाउँदैछौँ हामी यहाँनिर हाम्रो दाइको ग्रिलमा। र
जब इन्द्र ठुला भए, स्वर्गको राजा बने, त्यसपछि पनि।
यहाँ बन्दैछ। हाइवेतिरको लिँदाखेरि के कस्तो भिडियो आउँछ हेरेर साथ सहयोग गर्नु होला है त। अहिले चाहिँ म धरान 5 देउरालीदेखि बगाकोटसम्मको यात्रा म गर्दैछु। हेरेर साथ दिनु होला, इन्जोय गर्नु होला हेरेर। तपाईँहरूको माया सपोर्टले गर्दाखेरि म धेरै अगाडि बढ्न सक्छु, धेरै उचाइमा पुग्न सकौँ भन्न चाहन्छु म। यो माथि देखिएको चाहिँ त्यो चिन्डे डाँडादेखि मासतिरको डाँडा हो, माथि देखिएको चाहिँ। अनि त्योभन्दा मुनितिरकोहरू चाहिँ यो छेउछाउको देखिएको छ धरान 5 है। यसरी भिडियो बनाउँदै म अगाडि बढ्दैछु, हेरेर साथ सहयोग गरिदिनु होला। यदि तपाईँहरूलाई कहाँनिर कताको के भन्ने कुरो लाग्छ भने कमेन्ट गर्नु होला, म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउनेछु ठाउँहरूको बारेमा। यो चाहिँ धरान 5देखि देखिएको। यसरी भिडियो गर्दै अगाडि बढ्दै गर्दाखेरि अहिले चाहिँ हामी सेउती खोलाको पुल छेउमा आइपुगेको छौँ र त्यहाँसम्मको भिडियो हामी गर्दै आइरहेको छौँ। र अहिले चाहिँ माथितिर त्यो भेटारमुनतिरको दृश्यहरू देखाउँदै अगाडि बढ्दैछु। यो माथि देखेको डाँडाहरू चाहिँ यो हाम्रो पत्रङबारी निशान डाँडा अनि बुढा सुब्बा।
कहाँ हो बुढा सुब्बा निशान डाँडा?
अनि यो माथि देखेको डाँडा चाहिँ हाम्रो धुपे डाँडा। यसरी हामी भिडियो गर्दै अगाडि बढ्दै जाँदाखेरि अहिले चाहिँ हामी सेउती पुलनिर आइपुगेका छौँ। ठ्याक्कै यहाँनिर अगाडिपट्टि सेउती पुल, सेउती पुल सँगसँगै अब हामी चाहिँ बगरकोटतिर जाँदैछौँ। बगरकोटको ठ्याक्कै सेक्वा कर्नरतिर हामी आइपुग्न लागेको छौँ। यो चाहिँ सेउती पुल बिचमा छ। यो पुल कट्ने बित्तिकै हामी चाहिँ दार्जिलिङको चर्चित सेक्वा कर्नर बगरकोटमा आइपुगेका छौँ। यहाँनिर चाहिँ बगरकोट हो, भरे एकछिनमा चाहिँ झिलिमिली हुन्छ। यो चाहिँ हामी जुन ठाउँमा आइपुगेका छौँ यो चाहिँ बगरकोट। अहिले चाहिँ झिलिमिली छैन, एकछिनमा देखिनेछ।
सन्तोषले पनि पुरै दोकान त खोलेको रहेनछ नि।
तिमी चाहिँ भिडियो गर्दै गर्दा किन बोल्नु हौ?